Hot Seat, brought to you by
Extreme Energy Drink.
नमस्कार, कार्यक्रम हट सिटमा तपाईलाई स्वागत छ। म विकास थपलिया। आज मैले हट सिटमा निम्त्याएको छु सिनियर पोलिटिकल एनालिस्ट पुरञ्जन आचार्य। नमस्ते,
नमस्ते विकासजी।
सन्चै हुनुहुन्छ?
ठिकठाक छ, ठिकठाकै छ।
यो देशको राजनीतिक अवस्था कस्तो देख्नु भएको छ? ठिकठाक गइरहेको छ नि अहिले, होइन?
अलिकति जोसका साथ अगाडि बढिरहेको छ, जोस र चाहिँ अब जनचाहना अनुरूप पनि छ।
शेरबहादुर देउवा दम्पतिलाई सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा पक्राउ पूर्जी जारी गरिएको छ। सुनिन्छ रेड कर्नर नोटिसको तयारी पनि भइरहेको छ।
अब यस्तो छ हेर्नुहोस्, अब नेपालको राजनीति अहिले एउटा नयाँ चाहिँ युगमै प्रवेश गरेको छ, नयाँ अध्यायले प्रवेश गरेको छ। यो चाहिँ कस्तो देखिरहेछ भन्दाखेरि चाहिँ विगत 47, 48 सालदेखिको जुन परिवर्तनका जुन श्रृङ्खलाहरू थिए नि, ती श्रृङ्खलाहरूभन्दा चाहिँ यो नितान्त फरक नयाँ शैलीको नयाँ जोससँग आएको देखिन्छ। यो किन भन्दाखेरि चाहिँ यसले एउटा ठुलो चाहिँ उमेरलाई चाहिँ के छ भने फड्को मारेर अचानक चाहिँ 60, 70, 80 या 50 नायकहरू चाहिँ प्राइम मिनिस्टर भइरहेको यो देशमा अब एउटा युवा ऊर्जा, युवा जोसले भरिएको चाहिँ क्याबिनेट चाहिँ अहिले आएको छ। मलाई लाग्छ सबैभन्दा सिनियर चाहिँ 50-51 वर्षको चाहिँ काङ्ग्रेस अर्थमन्त्री छन्, त्यो पनि काङ्ग्रेसबाट गएका होइन।
51 वर्षका अर्थमन्त्री हुनुहुन्छ स्वर्णिम वाग्ले।
अब यो जोसले कति होस पुगाएको छ त्यो आफ्नो ठाउँमा छ, तर अब यसको लेजिटिमेसी चाहिँ जेनजी आन्दोलन छ। जेनजी आन्दोलन, त्यो आन्दोलनको चाहिँ केही मागहरू थिए होइन, ती मागहरूमध्ये चाहिँ करप्सन नेपालमा धेरै नै भयो र त्यसको चाहिँ त्यो करप्सनको चाहिँ सेन्टर चाहिँ नेताहरू हुन्, नेताहरूले गरे, केपी ओली या चाहिँ शेरबहादुर देउपा, प्रचण्ड, यो तिनजना चाहिँ यस बिचमा चाहिँ माधव नेपालजी भन्दा पनि बढी यो तिनजना चाहिँ जुन ढङ्गले चाहिँ एउटा चाहिँ कुर्सी बदलिएर होइन सत्तामा पुग्ने, यता र उता एलायन्स गर्ने थियो, त्यो चाहिँ खालि के थियो भन्दाखेरि चाहिँ आफू चाहिँ सत्तामा पुग्ने, भ्रष्टाचार गर्ने, आफ्ना परिवारको लागि मात्रै त्यो चाहिँ त्यो उद्देश्यबाट थियो भन्ने कुरा जेनजी आन्दोलनले चाहिँ उठाएको थियो।
माधव नेपाल पनि जोड्न सक्छौँ हामी।
त्यो स्थापित चाहिँ आन्दोलन र त्यसले बनाएको चाहिँ त्यसले ल्याएको राततापमा चाहिँ उठेर के हो भन्दा सुशीला कार्कीको सरकार बन्यो। सुशीला कार्कीको सरकारले के गरिदियो भन्दाखेरि चाहिँ चुनाव गराएर त्यो आन्दोलनको लेजिटिमेसी लगेर ब्यालेट पेपरमा लगेर राखिदियो। ब्यालेट पेपरले के गरिदियो भने झन्डै 2/3 दिएर पुराना ती पार्टीहरूलाई विस्थापित झैँ गरिदियो र कमजोर बनाइदियो र धेरै नै डिफेन्सिभ बनाइदियो। र अहिले के भयो भन्दाखेरि चाहिँ यो चाहिँ जुन चाहिँ आन्दोलन, त्यसपछि बनेको अन्तरिम सरकार, त्यसपछि बनेको यो, यसले के गरिरहेको छ भन्दाखेरि चाहिँ त्यो हिजोको चाहिँ नेतृत्व लिने मानिसहरू चाहिँ यो देशका लुटेरा हुन्, तिनीहरू चाहिँ अपराधी पनि हुन्, तिनीहरू हाम्रा चाहिँ साथीभाइको हत्यारा पनि हुन् भन्ने कुराको चाहिँ त्यो मार्गचित्रमा यो सरकार चाहिँ, यो बालेन सरकार चाहिँ कुद्न खोजिरहेको छ।
यो भदौ 23 को घटनालाई लिएर पूर्व प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओलीको पक्राउ र सम्पत्ति शुद्धिकरणसँग जोडेर शेरबहादुर देउवा पूर्व प्रधानमन्त्री अर्का कङ्ग्रेसका उहाँको पक्राउ पूर्जी कसरी हेर्नु भएको छ?
हो शेरबहादुर हो होइन।
यो तथ्यमा आधारित पक्राउ अथवा राजनीतिक, कतिपयले राजनीतिक प्रतिशोध पनि भनेका छन्, तपाईँ चाहिँ के भन्नुहुन्छ?
अब यो विधि सम्मत कानुनको सम्मत कति छ यो काले कोट हेरेर थाहा हुन्छ होइन। अब म राजनीतिमा अलिकति रुचि राख्ने मान्छे सामान्य भएको हुनाले राजनीतिक रूपले यो उनीहरूको लागि, यो अहिलेको सरकारको लागि यो बाध्यता थियो। फेरि कस्तो हुन्छ भने राजनीति जितिसकेपछि धेरै कुरा चाहिँ जितिन्छ। राजनीति जितिसकेपछि चाहिँ त्यस अनुसारले कानुन बनाउन, नियम बनाउन, ऐन बनाउन सकिन्छ। अहिले तपाईँले हामीले जतिसुकै चाहिँ यो सरकार चाहिँ यो बाटोमा नहिँडोस् भनेर भन्दा भन्दै पनि यो सरकार निर्माणमा त जुन उमेर समूहको मानिसहरूको र जुन आन्दोलनकारी मानिसहरूको चाहिँ इन्भल्भमेन्ट थियो, तिनीहरू त अहिले मजा लिइरहेका छन्। हामीलाई हिजो मार्ने, गोली ठोक्ने एकातिर प्रत्यक्ष नेतृत्व दिने भनेर भन्छन् उनीहरू, कसलाई भन्दा चाहिँ केपी ओलीलाई, उनलाई त्यही मुद्दामा समातिएको छ त्यही 23 गतेको चाहिँ केसमा। अर्को त्यो तत्कालीन गृहमन्त्रीलाई त्यही किसिमले समातिएको छ जो रमेश लेखक भए। त्यो दुवैमा प्रत्यक्ष संलग्न नभएको तर लामो समयदेखि विभिन्न मिडियाबाट अब कति साँचो कति चाहिँ झुटो त्यो थाहा छैन, तर घर घरको चर्चा के थियो भने देउपा दम्पति चाहिँ यो मुलुकको चाहिँ राजस्वदेखि लिएर अब स्रोत र साधनमाथि कब्जा गर्ने हुन्, यिनीहरूको सम्पत्ति वैध होइन भनेर भन्ने चाहिँ चर्चा थियो। अब त्यो आन्दोलनको पृष्ठभूमिमा पनि त्यो थियो। म पनि आन्दोलन त्यही बानेश्वर चोकमै भएको, म त्यहीँ छु। म 23 गते पनि हेरेँ, 24 गते पनि हेरेँ, अझ 23 गतेकोमा त म जुलुसमै छु, पछाडिबाट यसो हेर्न भनेर गएको थिएँ, त्यस्तो खास कारण पनि केही थिएन। अब मलाई त्यो आन्दोलनको सबै रूपरेखा चाहिँ राजनीतिभन्दा पनि धेरै चाहिँ आर्थिक र सामाजिक लागेको थियो। आर्थिक कुन कारणले भन्दाखेरि त्यहाँ भ्रष्टाचारका इस्युहरू, सुशासनका इस्युहरू जबरजस्त उठेका थिए। त्यहाँ कुनै क्रान्तिको परिकल्पना थिएन, कुनै विद्रोहको पनि परिकल्पना थिएन, कुनै यो देशको विरुद्ध बगावत पनि थिएन। यो दुई चारवटा त हुने त हो नि कि क्रान्ति हुन्छ जसले होल सिस्टम चेन्ज गर्छ होइन, नयाँ आर्थिक राजनीतिक सांस्कृतिक मूल्यहरू नयाँ स्थापित गर्छन्। अर्को के हुन्छ भने विद्रोह हुन्छ। विद्रोह भनेको तत्कालीन अथोरिटीलाई च्यालेन्ज गर्ने होइन, तत्कालीन अथोरिटीलाई चाहिँ च्यालेन्ज गरिरहेका थिए केपी ओलीलाई र शेरबहादुरको सरकारलाई ती जेनजी युवाहरूले। र त्यहाँ के थियो भनेर भन्दाखेरि चाहिँ त्यति मात्रै थिएन, त्यहाँ के थियो भने तिनीहरूको अथोरिटीलाई इलिजिटिमाइज गरेर तिनीहरूको चाहिँ जुन चाहिँ किसिमको आर्थिक चाहिँ विलासी जीवन थियो र तिनीहरूका केटाकेटीहरूको जुन चाहिँ नेपोकिड्सहरूको चाहिँ अब आइरहेका जुन इन्स्टाग्रामहरूमा आइरहेका फोटोहरू थिए, त्यसमा उनीहरूको भावना कस्तो थियो भन्दाखेरि चाहिँ यिनीहरू के पनि नगरिकन यो देशमा खालि पोलिटिक्स गरेर पोलिटिक्सको नाममा यिनीहरू चाहिँ राज्यको एकदमै हामी
नेपोकिट अकुत सम्पत्ति कमाइरहेका छन्, राज्यको दोहन गरिरहेका छन्। 24 गतेको घटनामा त्यो हुन नहुनुपर्ने थियो। तत्कालीन सभापति शेरबहादुर देउवा दम्पतिमाथि कुटपिट भयो, घर जलाइयो, व्यक्तिगत घर जलाइयो, त्यो फरक पाटो, त्यसमा सबैले दुःख व्यक्त गर्नुपर्छ, त्यसको घटनाको अनुसन्धान गर्नुपर्छ, दोषीमाथि कारवाही पनि गर्नुपर्छ, किनकि त्यो व्यक्ति घर जलाउनु अपराध। तर त्यो अपराधभित्र अर्को अपराध पनि फेला पर्यो। डलरदेखि लिएर कति पैसा थियो त्यो जलाइएका नोटहरू, डलरहरू जलेका, गरगहनाहरू जलेका जुन दृश्यहरू हामीले देख्यौँ नि, त्यसमाथि यो सरकारले छानबिन अगाडि बढायो, सम्पत्ति शुद्धिकरण अगाडि बढायो। यसलाई चाहिँ हामीले राजनीतिसँग जोड्ने कि नजोड्ने, किनकि त्यो त फेरि आफैमा सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित मुद्दा हो।
यस्तो छ नि विकासजी, अल्टिमेटली सबै कुरा फेरि राजनीतिमै जोडिन्छ। राज्यको नीति हो, चाहे त्यो सामाजिक होस्, चाहे आर्थिक होस्, चाहे सांस्कृतिक होस्, अन्तत्वगत गएर त्यही मिल्छ। अब मुख्य कुरा तपाईँले भन्नुभयो एउटा सभ्य समाजमा एउटा व्यक्तिमाथि त्यसरी चाहिँ भनौँ न बिना चाहिँ कानुनी चाहिँ सजाय चाहिँ विधिसम्मत नभइकन पनि, तर आन्दोलनमा त्यस्तो हुन्छ। तपाईँ चाहिँ अब हाम्रो यही समाज होइन र 10 वर्ष अगाडि चाहिँ 72 सालको चाहिँ भूकम्पमा एकले अर्कालाई सद्भाव, सद्विचार, सहयोग, सहकार्य गरेर यो समाजले वाहवाह पाएको हो नि भूकम्पमा, होइन? यो समाज हो। अस्तिको चाहिँ 24 गते चाहिँ के थियो भन्दाखेरि चाहिँ निजी सम्पत्ति होइन जलाएकोमा पनि वाहवाह गरेको, सिंहदरबार जल्ला वाहवाह गरेको। यो चाहिँ जुन चाहिँ सांस्कृतिक चाहिँ रूपान्तरण भइरहेको छ नि नेपालको चाहिँ ओभरअल समाजको, यसको पछाडि को जिम्मेवार छ त? यो सांस्कृतिक रूपान्तरण, यो मैले एउटा पुस्तक पढेको कुरा जहिले पनि गर्छु, एज अफ एङ्गर भनेर पङ्कज मिश्र भन्नेले लेखेका छन्। उनले यो कुरा ग्लोबल फेनोमेना हो भनेका छन्। अहिले ग्लोबली नै के भएको छ भन्दाखेरि चाहिँ तपाईँले यसो हेर्नुभयो भने 24 गतेको जस्तै जस्तै आन्दोलन देश संसारभरि भइरहेको छ, संसारभरि नै 24 गतेको जस्तो यताउता मतलब चाहिँ रिस उठ्यो कि युवाहरूलाई, किनभने युवाहरूको चाहिँ कुण्ठा, भडास, बेरोजगारी यो सबैले के गरिरहेको छ भन्दाखेरि चाहिँ यिनीहरूको सम्बन्ध आगोसँग जोडिरहेको छ, फायर पावर।
मैले एउटा कुरा तपाईँबाट जान्नु छ कि केपी शर्मा ओलीको पक्राउ कति जायज छ, शेरबहादुर देउवाको पक्राउ पुर्जी, दम्पतिको पक्राउ पुर्जी अथवा उनीहरूमाथिको अनुसन्धान सरकारले गरिरहेको छ, यो दुईटा कुरा सिधा रूपमा तपाईँ कसरी बुझ्नुहुन्छ?
अब सरकारले केपी ओलीकोलाई मैले राजनीतिक भन्दैछु, त्यो धेरै त्यो राजनीतिक भयो।
त्यो राजनीतिक भयो। अब शेरबहादुर देउवाको
शेरबहादुर देउपाको चाहिँ अब सम्पत्ति शुद्धिकरणमा चाहिँ यो चाहिँ अब यो त ल एन्ड अर्डरको सुशासनको कुरा भयो होइन।
जायज नाजायज भन्ने फैसला दिने म चाहिँ न्यायाधीश होइन, म वकिल त होइन, न्यायाधीश हुने कुरा भएन। तर यी दुवै कुराहरू, यी दुवै पात्रहरूलाई चाहिँ म्यानेज नगरिकन, म्यानेज भनेको यिनीहरूलाई स्टेटले कुनै न कुनै किसिमले एड्रेस नगरिकन यस ढङ्गले अहिलेको यो 21st सेन्चुरीको युवाहरू र अहिलेको यो भोटर जो 50 लाखभन्दा प्लस भोट ल्याएको चाहिँ राष्ट्र स्वतन्त्र पार्टीको लेजिटिमेसी इस्ट्याब्लिस हुँदैन, त्यो हुनै सक्दैन। यो भोटको पछाडिको तागत, जेनजी आन्दोलनको पछाडिको तागत र बिचमा आएको अन्तरिम सरकारको तागत नै के हो भनेर भन्दाखेरि चाहिँ यी पात्रहरूलाई चाहिँ कसरी राज्यले बिहेभ गर्छ, के यिनीहरूलाई यतिकै छोड्छ, त्यो हो भने त्यो चाहिँ हाम्रो होल आन्दोलन खेर गयो भन्ने हुन्छ।
तर कङ्ग्रेस र एमाले जसरी कङ्ग्रेसका चाहिँ केही नेताहरूले, एमालेका सिङ्गो एमाले नेताहरू अथवा एमाले पनि सानो समूह चाहिँ होइन भन्नेमा छ, प्रतिशोधको राजनीति गर्यो बालेन सरकारले भन्ने उनीहरूले आरोप लगाइरहेका छन्। यो प्रतिशोधको राजनीति त होइन नि, होइन?
अब शोध हो कि यो प्रतिशोध हो, होइन, सोधपुछ हो कि होइन, तपाईँको दृष्टिमा यो प्रतिशोध होला, मेरो दृष्टिमा यो सोधपुछ होला, र कानुनको दृष्टिमा के हुन्छ फैसला त्यसैले दिन्छ। मलाई के लाग्छ भन्दाखेरि चाहिँ अहिले यो दुवै माथि होइन, 10, 15, 20 जना जुन माथि गरेको छ नि, हामी सबै पीडित केबाट थियौँ भन्दाखेरि चाहिँ सुशासन नभएको कारणले पीडित थियौँ। यो मुलुकमा धेरै किसिमका चाहिँ के छ भने कुशासनका चाहिँ मापनहरू नेपालमा राष्ट्रिय होइन अन्तर्राष्ट्रिय लेभलबाट पनि उठिरहेकै थियो। अब त्यो कुशासनमा चाहिँ को नेतृत्व चाहिँ यता र उता गरेर फ्लिप गरेर कहिले शेरबहादुर हुन्थे, कहिले चाहिँ केपी ओली हुन्थे। आम मानिसले त्यही गरी बुझेको थियो। त्यो होइन भन्ने कुरा न तिनीहरूको पार्टीले चाहिँ कहीँ चाहिँ के छ भने इस्ट्याब्लिस गर्न सक्यो होइन, न उनीहरू स्वयंको आफ्नो चाहिँ नैतिक शक्तिले चाहिँ त्यो काम गर्यो, काम गरेन नि। आज पनि कोही भयो यो सुन्न तयार छैन। अहिले मैले तपाईँलाई यहाँ यो भनौँ कि चाहिँ यो चाहिँ एकदमै चाहिँ यो कानुन विपरीत हो, यिनीहरूलाई समात्नु हुँदैन थियो भनेर भन्दाखेरि अहिलेको युवाहरूको चाहिँ त्यो कुरा पचाउन सक्ने त्यो कलेजै छैन।
तर दर्शक रूपमा, नागरिक रूपमा हेर्ने हो भने यो पछिल्ला साताहरूमा टेलिभिजन हेर्दाखेरि पनि मेरो एकजना दर्शकले भन्नुहुन्थ्यो कति आनन्द आउँछ पहिलाका नेताहरूको त्यो अहमता, तुष्टिकरण, भाषणमा अनावश्यक भाषण, लामा लामा भाषण होइन, अनि अलि उडन्ते कुराहरू जुन गर्थे नेताहरूले, पूर्व प्रधानमन्त्रीहरूले गर्थे, त्यो आजकल टेलिभिजनमा हेर्नु पर्दैन। न प्रधानमन्त्री बोल्छन् न मन्त्री बोल्छन्, काम भइरहेको छ भने आनन्द मानिरहेका थिए। तपाईँलाई चाहिँ आजकल टेलिभिजन हेर्दाखेरि कस्तो महसुस हुन्छ?
मलाई आनन्द आउँछ। म पनि त्यसैको एउटा चाहिँ होइन, देशमा केही सुधार भइरहेको छ, देशमा केही चाहिँ अब कुशासन गर्नेहरूमाथि चाहिँ डन्डा चलिरहेको छ होइन, र त्यो चाहिँ भोलि गएर विधिसम्मत इस्ट्याब्लिस पनि हुन्छ भने चाहिँ म यो देशमा बस्नुपर्ने र मलाई देशको माया छ भने यो देश बस्न लायक पनि त हुनु पर्यो नि। यो देश बस्न लायक नभइरहँदाखेरि मेरो पनि त्यही पीडा र त्यही छटपट्टि थियो जुन जेनजीहरूको थियो होला। हो, अब म मेरो उमेरले गर्दा, मेरो आफ्नो चाहिँ संलग्नताले गर्दा, मेरो आफ्नो अनुभवले गर्दा र मेरो खिँदै गएको ऊर्जाले गर्दा म चाहिँ अहिलेको यो सरकारको, बालेन सरकारको जस्तो, सुदनको जस्तो हुन सक्दिनँ होला। तर हिजो त हामी पनि त्यस्तै थियौँ नि।
त्यो सुदन गुरुङको हुटुटी छ नि, गृहमन्त्री सुदन गुरुङको हुटुटी, यसलाई कसरी हेर्नु भएको छ?
त्यो स्वाभाविक देखिरहेको छु म। सुदन गुरुङलाई मैले 23 गते पनि 24 गते पनि सडकमै देखेको। सडकको छेउ किनारामा यसो उभिएको मान्छे त अन्तरिम सरकारको प्राइम मिनिस्टर हुन पुगिन्, सुशीला कार्की। म जेनजी आन्दोलनमा पर्दिनँ, म जेनजी उमेर समूहमा पर्दिनँ भनेर त्यो आन्दोलनको नेतृत्व गर्न पनि नआएको र पछि त्यो आन्दोलनलाई पनि राम्ररी नस्वीकारेको, जेनजीहरूले खोज्दा पनि चाहिँ कनेक्ट हुन नसकेको बालेन आज चुनाव जितेर त्यसको प्राइम मिनिस्टर भइरहेका छन् होइन। त्यो अर्कोतिर सुदन गुरुङ, अब उनको उमेर समूह के हो त्यो मलाई थाहा छैन, मान्छे एजले मात्रै हुँदैन, बायोलोजिकली त एउटा एज होला, बायोलोजिकली उनी जेनजीमा छैनन्, पर्दैनन्, तर उनले जेनजीहरूलाई गरेको चाहिँ नियमन, उनीहरूलाई दिएको लिडरसिप त्यो मेरो आँखा अगाडि छ।
उहाँ 37 वर्षको आसपासको हुनुभयो।
त्यो मेरो आँखा अगाडि माइती घरदेखि लिएर कम्तीमा पनि चाहिँ म ठ्याक्कै एभरेस्ट होटलसम्म चाहिँ म सँगै छु, हेरिरहेछु। उनले त्यहाँ सक्ने जति गरिरहेका थिए र उनमा उनी अहिले भइरहेको यति मध्येमा कोही त्यो आन्दोलनमा फिजिकली उपस्थित भएर ब्यालेन्स बिहेभ गर्दै थियो भने त्यो उनी पनि थिए त्यसमध्ये एउटा, त्यो के अरे चाहिँ सुदन गुरुङ। त्यस कारण उनी त सडकमै छन् नि, उनको आँखा अगाडि उनका चाहिँ साथीहरू मरेका होलान्, भाइहरू मरेका होलान्, अरू त अहिलेको क्याबिनेटमा मलाई लाग्दैन त्यो लेभलबाट कोही इन्भल्भ भएको थियो होला भनेर, त्यो भए पनि म चिन्दिनँ। तर सुदन गुरुङलाई म चिन्दछु, उनी पानी बाँडिरहेका थिए। अर्को पनि थिए एउटा के बम भन्ने जो चाहिँ त्यो आन्दोलनको,
रक्षाबम
त्यसकारणले त्यहाँ के छ भन्दाखेरि चाहिँ यो अब यो सरकारमा आउँ, त्यो त इतिहासको अब अलिअलि होइन हाम्रो अब त्यो पछि त्यसको थप अध्ययन अनुसन्धान हुँदै गर्ला। यो सरकारमा त्यो आन्दोलनको जुन स्पिरिट जुन हुन्छ नि, त्यो बोकेको पहिलो पर्सनालिटी भनेकै मैले चाहिँ सुदन गुरुङलाई देख्छु। त्यसै कारणले सायद उनले गृहमन्त्री लिएर अब जेनजीहरूलाई पनि के हो भने यो मान्छे आन्दोलनको सडकमा थियो, यो मान्छे हिजो हामी मर्दा पनि चाहिँ हाम्रो छेउमा थियो होइन, ती बाँचेका ती घायलहरूले पनि अनि यो मान्छेले हामीलाई न्याय दिन्छ, त्यो एउटा बिम्ब बनिरहेछ कि अहिले उनको कार्यशैलीसँग तपाईँ हामी यो उमेरको मानिसहरू कति सहमत कति असहमत त्यो आफ्नो ठाउँमा छ,
त्यो लोकतान्त्रिक विधिअनुसार, पद्धतिअनुसार, प्रक्रिया अनुसार छ कि छैन त्यो फेरि एउटा बहसको विषय हुन्छ।
त्यो ठुलो छ।
बालेन्द्र शाह, प्रधानमन्त्री बालेन्द्र शाह करिब 2/3 मत प्राप्त गरिसकेपछि मन्त्रीमण्डल गठनको लागि एउटा छलफलमा उहाँ बाहिर सार्वजनिक नभइकन त्यसको तयारीमा बस्नुभयो। त्यसपछि शपथ ग्रहणमा जसरी उहाँ प्रस्तुत हुनुभयो, त्यसपछि पहिलो क्याबिनेट बैठकको निर्णयदेखि सदन र अहिले पछिल्ला जुन उहाँका निर्णयहरू, उहाँका तयारीहरू, उहाँका निर्देशनहरू, समग्रमा बालेन शाहको जुन राजनीतिक उचाइ अहिले तपाईँ देखिरहनु भएको छ नि, कसरी विश्लेषण गर्नुहुन्छ?
यो जुन परम्परागत शैलीको जुन सरकार परिवर्तन हुँदाखेरि गरिने कर्मकाण्डभन्दा यो नितान्त फरक छ। यो फरकै चाहिएको छ यो देशलाई। पहिलो कुरा चाहिँ यो फरक केमा छ भने चालमा फरक छ, तपाईँले हेर्नुभयो भने चरित्रमा पनि फरक छ होइन, चेहरा पनि सबै फरक छ। आजसम्म एकजना मान्छे पनि यो क्याबिनेटमा हिजोको मन्त्री भन्ने छैन, छ त?
छैन।
छैन, एकजना पनि छैन।
त्यो मन्त्रीमण्डलमा सदस्यहरूको छनौट छ नि, त्यसलाई कसरी हेर्नुभयो सुरुमा?
राम्रो छ, महिलाको प्रतिनिधित्व छ, सबैको सहभागिता छ, त्यसमा नेपाल झल्किन्छ, यो राम्रो छ। त्यस कारणले यिनीहरूलाई अहिले 100 दिनसम्म म चाहिँ व्यक्तिगत रूपमा किन भइरहेका काम पनि सन्तोषजनक र आहा भन्ने खालकै छन् होइन। अब केही सामान्य हेर्नुहोस् के हुन्छ भन्दाखेरि चाहिँ प्रतिनिधि सभामा पो उनीहरूले 182 जितेका छन्, बाँकी अरू सबै ठाउँमा त भागभन्डाका मान्छेहरू छन् होइन, सबै ठाउँमा यिनीहरूलाई पग पगमा अप्ठ्यारो पर्नु त एकदम स्वाभाविक हो। अब त्यो पग पग अब भन्नुहोस् न कस्तो होला त अचम्म, कैयन डिग्निटेरिजहरू यो देशलाई प्रतिनिधित्व गर्ने पनि र यो देशमा विभिन्न पोस्टमा बस्नेहरूलाई पनि रोस्टममा उभिएर यत्रो जनमत लिएर आएको पार्टीले के भन्दैछ भने तपाईँहरू ठाउँ खाली गर्नुहोस्, हिजोको सत्ताले नियुक्ति दिएकोहरूलाई हामी उनीहरूलाई अहिले सँगै लिएर अगाडि बढ्न जान सक्दैनौँ। एकजनाले पनि राजीनामा गरेनन्। एउटा धर्मेन्द्र झाले राष्ट्रिय समाचार समितिमा राजीनामा गरे।
राष्ट्रसभाबाट राजीनामा दिनुभयो।
त हाम्रो यहाँनिर अब तपाईँ हेर्नुहोला, हाम्रो ग्रसमा हाम्रो moral character, national moral character, त्यो ओली र शेरबहादुरको सरकारले चाहिँ गर्ने नियुक्त गर्ने मानिसहरूको मोरल क्यारेक्टरको मापदण्डलाई कसरी बुझ्ने होइन?
भनेको काम
त्यत्रो विपुलको जनमत लिएर आएको सरकार अनुरोध गर्दैछ रोस्टममा उभिएर कि हामी अब नयाँ देश बनाउँछौँ, नयाँ ढङ्गले जान्छौँ, तपाईँहरूले कोअपरेट गर्नुहोस् भन्दा बाध्य पारिन्छ उनीहरूलाई। त कस्तो जब्बर चाहिँ के छ भन्दाखेरि चाहिँ भागभन्डा रहेछ र कस्तो जब्बर किसिमको इन्स्टिट्युसनहरू हामीले बनाएका रहेछौँ, जहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ ती इन्स्टिट्युसनहरूले चाहिँ अब भन्छ नि त्यो कुनै पनि देश फेल गर्नु छ भने त्यो देशको इन्स्टिट्युसनहरूलाई निकम्मा बनाइदिने सुरे।
त्यस्तै गरिएको रहेछ। त्यस्तो काम गर्नको लागि चाहिँ बोल्नु नपर्ने रहेछ होइन। हामीले छिमेकी मुलुक भारतमा पनि हेऱ्यौँ, त्यहाँ आजको भारत, आधुनिक भारत, सुदृढ बनेको, बलियो अर्थतन्त्र बनेको भारतको जग बसाल्ने डाक्टर मनमोहन सिंह भनिन्छ। नबोली नबोली उहाँले त्यसलाई स्ट्रङ बनाउनु भयो। अब बालेन शाह अहिले प्रधानमन्त्री भइसकेपछि कतै बोल्नु भएको छैन, चापचुप हुनुहुन्छ। मन्त्रीहरूलाई पनि बाहिर बोल्न दिनुभएको छैन, सांसदहरू पनि त्यति बाहिर बोल्न आएको छैन, बोल्न दिएको छैन जस्तो देखिन्छ होइन। भनेको नबोली नबोली पनि काम हुँदो रहेछ नि होइन।
अनि काम गर्नेले कहाँ बोल्छ त? काम गर्नेले धेरै बोल्दैन नि तपाईँ होइन। नेपालमा यो बोल्ने घन्टौँ घन्टा भाषण र उपदेश दिने काम केही नगर्ने एउटा यो संस्कार चाहिँ कम्युनिस्टहरूबाट विकसित भयो।
काङ्ग्रेसमा तपाईँ यसो ख्याल गर्नुहोस् ल, पहिलो प्रधानमन्त्री काङ्ग्रेसको 46 सालपछि गिरिजाप्रसाद कोइराला, मलाई लाग्दैन उनको कुनै पनि भाषण या स्पिच चाहिँ 12 देखि 13 मिनटको भन्दा बेसी छ भनेर। कृष्णप्रसाद भट्टराई एकदमै लामो भनेको 20-25 मिनटको होला, या मलाई लाग्छ 10 मिनटको 12 मिनटको। शेरबहादुर देउपा उनी पनि नबोल्नुमै गिनिन्छन् होइन, उनी पनि नबोल्नेमै गिनिन्थे। तर तपाईँले अब यसलाई उल्टाउनुहोस्, काङ्ग्रेसभित्र पनि केही मानिसहरू घन्टौँ घन्टासम्म जहाँ पनि अगाडि चाहिँ 20 जना छन् भने झन्डै चाहिँ 1-1.5 घन्टा भाषण गरेर नथाक्ने पनि छन्, फेरि काङ्ग्रेसमै छन् होइन। तर कम्युनिस्ट पार्टीहरूले संसदभित्र पनि, सडकमा पनि र जहाँ पनि बोल्न पाए भने त्यसका अधिकांश मानिसहरूले तपाईँलाई चाहिँ 2 घन्टा नबोलिकन तिनीहरूले मन छोड्दैनन्। प्रचण्डजीको पनि त्यही हो, वामदेवजीको पनि त्यही हो, सीपी मैनालीको पनि त्यही हो, जति पनि यता माधव नेपाल, केपी ओली, उनीहरूले चाहिँ बोलेरै देश विकास हुन्छ भन्ने उनीहरूलाई चाहिँ लागेको थियो। वास्तवमा बोलेर बदनाम, बोल्नेलाई बदनाम गर्नेमा चाहिँ नेपालको कम्युनिस्टहरूले चाहिँ धेरै नाम कमाए, संसारमै नाम कमाएका छन्, यहाँ मात्रै होइन।
बालेनले जसरी काम गरिरहेका छन्, चुपचाप काम गरिरहेका छन्, गर्नुपर्ने ढाँचा त्यही नै हो।
किनभने योभन्दा पहिले पनि यसो फर्केर हेर्नु, धेरै नबोलिकन धेरै नेपाललाई ट्रान्सफर्म गरेर या रूपान्तरण गरेर सोलिड फाउन्डेसन बनाएर गएको त शैलजा आचार्य हो नि। चाहे त्यो चाहिँ पाउडर दुधमा होस्, चाहे हाइड्रो पावरको पोलिसीमा होस्, उहाँ कहाँ लामो लामो बोल्नुहुन्थ्यो र? बोल्नुहुन्थेन नि होइन,
काममा बढी व्यस्त हुनुहुन्थ्यो। तर सरकारले चौतर्फी रूपमा फायर खोल्यो नि, जेनजी आन्दोलनलाई दमन गर्नेहरूका विरुद्धमा होस् अथवा गुन्डागर्दी गर्ने विरुद्धमा होस् अथवा बिचौलियाको विरुद्धमा होस् अथवा राजनीतिक आडमा कालो धन थुपार्नेका विरुद्धमा चौतर्फी रूपमा सरकारले फायर खोल्यो नि।
हो
अब यसलाई, यो पेसलाई मेन्टेन गर्न सक्छ सरकारले? तपाईँलाई के लाग्छ?
सक्नुपर्छ। अहिले उनीहरूले सबैतिर चाहिँ हात नहालेको भए यिनीहरू हाबी भइसक्थ्यो सरकारमा होइन।
ए
यो के छ भने यो रेस हो, यो रेस हो, म्याराथन रेस हुन्छ नि, त्यो के अरे भन्छ त्यसलाई, रिले रेस हुन्छ नि, 3-4 जनाले खेल्छन् होइन, 400 मिटर 100 मिटर। त्यसमा कस्तो हुन्छ भने त्यो ब्याटन चाहिँ जसले प्रपरली चाहिँ सिफ्ट गर्न सक्छ नि, त्यसैले चाहिँ लास्टमा चाहिँ त्यो फिनिसर पनि त्यसैले गर्छ क्या, फिनिसिङ पनि गर्छ। यहाँ प्यारल छ तपाईँलाई, पोलिटिकल पार्टीहरूको चाहिँ कुशासन एउटा प्यारल छ, बिचौलियाको अर्को प्यारल छ, गुन्डागिरीको अर्को प्यारल छ। अब यो सबै बिचमा आएको चाहिँ के छ भने यो सरकार छ होइन। अब यो त्यो ट्र्याक चाहिँ कब्जा गर्नु परेको छ, यो सबैलाई के छ भन्दाखेरि चाहिँ तह लगाएर 4वटा 5वटा ट्र्याकभित्र कुद्नु परेको छ। अनि एउटा ट्र्याक चाहिँ के छ भन्दा बाँकी सबैको गठजोड छ, एउटा ट्र्याक चाहिँ एक थरले अहिले जनताले दिएको ट्र्याक छ, त्यसलाई लिएर उनीहरूलाई चाहिँ त्यो ब्याटन चाहिँ फिनिसिङ गर्नु परेको छ। त यो 3टा ट्र्याकलाई चाहिँ 4वटा ट्र्याकलाई समाजमा भएका यी कुरीति विसङ्गतिहरूलाई एकैपल्ट एड्रेस नगर्ने हो भने यिनीहरूले यिनीहरूलाई एड्रेस गर्छन्। अहिले बिचौलियालाई यो नसमातेको भए एकाधजनालाई बिचौलियाले यिनीहरूलाई समातिहाल्थे, गौँगटेले समाते जस्तो। अब के हो भने अब बाँकी बिचौलियाहरू पनि चाहिँ साइड लाग्छन्। यो तपाईँलाई यही हो सुशासन भनेको। यसमा मलाई अलिक खुसी लागेको छ। आज पनि अब कता न्युजमा आएको छ कि चाहिँ इन्स्टिट्युसनलाई कसरी मर्यादित बनाउने, कसरी उचाइमा पुगाउने। हेर्नुहोस्, हाम्रो देश त कस्तो हो भने इन्स्टिट्युसनभन्दा व्यक्ति नै यहाँ धेरै चाहिँ हाबी हुने देश हो।
तपाईँले मैसँगको अन्तर्वार्तामा एकचोटि भन्नुभएको थियो कि कङ्ग्रेसको आए पनि, एमालेको आए पनि, माओवादीको आए पनि, जसको सरकार आए पनि त्यो सरकार चलाउने चाहिँ 18-19 जना बिचौलियाहरू हुन्छ, उनीहरूले चलाउने हो।
मैले यो 10-15 वर्ष, 10 वर्षदेखि भनिरहेको छु, 15 वर्षदेखि तिनीहरू प्रधानमन्त्रीको बेडरुमसम्म पुग्छन्। तपाईँहरूले कतिपयले त नामै भन्नुभएको थियो, मैले 5-7 जनाको त नाम कता कता भनी पनि दिएको थिएँ। त्यसमध्ये एकजना दुईजनाहरू अहिले चाहिँ परे
अहिले दीपक भट्टलाई पक्राउ गरिएको छ।
होइन। त्यो हेर्नुहोस्, त्यो सबैलाई थाहा थियो, त्यो थाहा नहुने मान्छे कोही पनि थिएन नेपालमा। जो अलिकति चाहिँ राजकाजमा इन्ट्रेस्ट राख्छ, जो अलिकति बन्द व्यापार गर्छ, जो अलिकति सरकारसँग चाहिँ कुनै न कुनै किसिमले टाँसिन्छ, ती सबैलाई के थाहा थियो भने नेपालमा राजनीतिक नेताहरू चाहिँ कोबाट सञ्चालित छन्, नेपालको ब्युरोक्रेसी कोबाट सञ्चालित छ भन्ने कुरा सबैलाई थाहा थियो, थाहा छ। यो घाम जत्तिकै छर्लङ्ग थियो। खालि के थियो भने यो इम्परर्स न्यू क्लोथको चाहिँ अब कथा जस्तो, राजा त नाङ्गै थियो होइन, यो राजा नाङ्गो छ भनेर भन्न सक्ने चाहिँ आँट चाहिँ कसैमा थिएन। जेनजी आन्दोलनले राजा नाङ्गै छ भनेर भन्दाखेरि चाहिँ अहिले चाहिँ सबैजना यी पक्राउ परेका हुन्, त्यति मात्रै हो।
यो अहिले चलन चल्तीका यी सबै
त यो जुन बिचौलियाहरू जो कब्जा जमाएर सरकारको मन्त्रीहरू प्रधानमन्त्री नै परिवर्तन गर्ने हैसियत राखेर बसेका बिचौलियाहरूलाई अब पक्राउ गर्न थाल्नु भनेको चाहिँ त्यो नेक्ससलाई त्यो घाँटी समात्नु भनेको चान्चुने कुरा होइन नि, होइन?
होइन। यो तपाईँलाई केपी ओली र शेरबहादुर देउपालाई समात्नुभन्दा नेपालमा बिचौलियाहरूलाई समातेर ठेगान लाउने काम चाहिँ सबैभन्दा गाह्रो छ। यो त अहिले सुरुवात मात्रै हो, यसमा कति अवरोधहरू आउँछ हेर्नु होला। सुप्रिम कोर्ट, अख्तियार, प्रहरी, यी सबैतिर यिनीहरूको नेक्सस छ। अब यो सरकारले, जुन सरकार छ नि, यो सरकार कहिलेकाहीँ के हुन्छ भने यी सबै संस्थाहरू नेपालका लाचार हुन्छन् पोलिटिकल नेतृत्व चाहिँ गलत पाएको कारणले। अहिले उनीहरूलाई यो ट्रस्ट भयो, यो भरोसा भयो, यो विश्वास भयो, अब एउटा बृहत कजको लागि हामी पनि चाहिँ यो अहिलेको सरकारलाई साथ दिनुपर्छ। बृहत कज भनेको मुलुक निर्माणको, नेसन बिल्डिङकोमा, इन्स्टिट्युसन बिल्डिङमा यही मौका हो भनेर उनीहरूको पनि चाहिँ आत्मा जाग्यो भने होइन, त्यो आत्माले चाहिँ के गर्छ भनेर भन्दाखेरि चाहिँ ती बिचौलियाहरूसँग जो हिजो जसको साँठगाँठ थियो तिनीहरूले त्यसलाई छोड्छन्। यसमा त नभए त यस्तो चाहिँ त्यो भिसियस सर्किल थियो कि तपाईँलाई चाहिँ अख्तियारले समातेर लिएर जाने, अदालतले छोडिदिने होइन, प्रहरीले चाहिँ कुनै कुनै अब कहिलेकाहीँ झुक्किएर के हुन्थ्यो भने असल प्रहरीले चाहिँ अनुसन्धान गर्ने, अनुसन्धान गरेको लिएर जाने, अब अनि अख्तियारले पनि त्यसलाई तामेलीमा राखिदिने, अख्तियारले केही गरी चाहिँ कोर्टमा लिएर गयो भने त्यहाँ फेरि कोर्टमा भएका न्यायाधीशहरूले त्यसलाई चाहिँ उन्मुक्ति दिने।
चक्रव्यूह चल्दछ।
यो एउटा कस्तो थियो भने यो एउटा बडो मजाको चाहिँ यो ओलिगार्की चाहिँ अल्पतन्त्रको शासन चाहिँ यो 10-20 वर्षदेखि नेपालमा बडो राम्ररी चलेको थियो। हेर्नुहोस्, अब यहाँनिर चाहिँ बालेन सरकारको लागि ठुलो च्यालेन्ज के छ भने सदन तिमीहरूको हो, झन्डै 2/3 182को, बाँकी अरू कुनै पनि संस्था तिमीहरूको होइन। यो दिमागमा राखिरहनु पर्यो। यो हिजोको मानिसको हो, देशभित्रका पनि देश बाहिरका पनि। यिनीहरू पोलिस्ट छन्, यिनीहरूलाई थाहा छ सत्तामा पुगेकाहरूलाई कसरी रिझाउनु पर्छ भनेर, कुन भाषा, कुन संस्कृति, कुन ड्रेस कोड लाएर कहाँ पुग्नुपर्छ सब थाहा छ यिनीहरूलाई चाहिँ। अब यिनीहरू हाबी हुने, मैले त यिनीहरू बालेनहरूमाथि यिनीहरू हाबी हुन्छन् भन्ने धेरै मलाई चाहिँ अनुमान थियो, तर सौभाग्यले भनौँ, केही कारणले भनौँ, बालेनको कार्यशैलीले पनि भनौँ, यसमा अहिलेको प्रधानमन्त्रीको कार्यशैली चाहिँ के छ भन्दाखेरि चाहिँ धेरैलाई नभेट्ने, धेरैलाई नभेट्ने बित्तिकै धेरै कुराहरू पन्सिहाल्छ। अब सबभन्दा खुसी के छ भने यिनीहरूको सङ्गठन छैन। सङ्गठन नभइसकेपछि ती सङ्गठनका मानिसहरूले बोकेर ल्याउने मान्छे पनि छैन। यहाँ यो कस्तो छ भने भक्त र भगवान्को बिचमा चाहिँ बिचौलिया चाहिँ नभइरहेको अवस्था हो यो चाहिँ। त्यसै कारणले अहिलेको बेलामा, अहिले यो 1-2 वर्षमा सफाइ मात्रै भयो भने पनि, सफाइ मात्रै, सडक किन बन्दैन, बडो एकदम ठिक ठाउँमा समातेको छन् चाहिँ प्राइम मिनिस्टरले।
ओके।
सडक नबन्नेलाई रुखमा बाँधेर पनि म काम गराउँछु, नभए चाहिँ फायर गर्छु भनेको छन् नि, त्यो त्यही किसिमकै शैली चाहिँ चाहिन्छ।
तर लोकतन्त्रमा विधि पद्धति प्रक्रियाको ठुलो महत्त्व हुन्छ होला।
शैली चाहिँ
म एउटा सानो उदाहरण हुनसक्छ यो। भारतमा 1975मा 21 महिनासम्म सङ्कटकाल लगाउनु भयो तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीले। त्यति बेला राज्य स्तरबाट धेरैजना मारिए, अङ्गभङ्ग भए, प्रताडित बनाइए। 77मा इलेक्सनमा इन्दिरा गान्धी स्वयं पराजित हुनुभयो र तत्कालीन गृहमन्त्री चरण सिंहले इन्दिरा गान्धीलाई पक्राउ गर्नुभयो, होइन? र त्यो विधि र प्रक्रिया नपुर्याइकन दबावको आधारमा पक्राउ पर्दाखेरि उहाँ पछि अदालतबाट छुट्नुभयो र 1980मा इलेक्सन हुँदाखेरि फेरि इन्दिरा गान्धीले बहुमतसहित आउनुभयो। त्यो स्थिति फेरि आउन सक्छ नि, होइन? विधि पद्धति प्रक्रिया प्रमाण नपुर्याइकन जाँदाखेरि।
होइन, यस्तो छ, तपाईँ त्यो त हामी साक्षी हो त्यसको, त्यो चुनाव पनि मैले हेरेको हो होइन, म बनारसमै थिएँ। त्यो सङ्कटकाल लाग्दाखेरि पनि जुन बेला लाग्यो त्यो बेला पनि म बनारसै थिएँ। सिनेमा हेर्न पनि जाइन्थ्यो कहिलेकाहीँ विराटनगरबाट ट्रेन चढेर होइन, त्यो हामी भर्खर चाहिँ एसएलसी दिँदै थियौँ। त्यो विधि प्रक्रिया नपुगाइकन इन्दिरा गान्धीलाई समातेको पनि होइन, इन्दिरा गान्धीलाई समातेको त्योभन्दा पहिले हो। बुझ्नुभयो, इन्दिरा गान्धीको चाहिँ के थियो, इन्दिरा गान्धीको मुद्दा चल्दै थियो। मुद्दा केमा चल्दै थियो भने उनले चाहिँ चुनावमा चाहिँ राजनारायणले उनलाई हराएका थिए, तर इन्दिरा गान्धीले चाहिँ त्यो चुनावमा चाहिँ सरकारी चाहिँ सम्पत्तिको दुरुपयोग गरेर सरकारी कर्मचारीलाई लिए भनेर भन्ने भयो। र उनी इन्दिरा गान्धीको पुनरुत्थान फेरि राजनीतिमा आउने, उनी त अब म एम्बेसडर बनेर या म इङ्ल्यान्ड गएर बस्छु, म राजनीतिबाट अब सन्यास लिन्छु, केटाकेटी लिएर जान्छु भनेर उनको जीवनी लेख्ने चाहिँ एउटा किताब छ इन्दिरा भन्ने, किताबको राइटर एउटा महिला नै छिन्, उनको एकदम नजिकको साथी, म अहिले सम्झिउँला। त्यसमा चाहिँ उनको अन्तरङ्ग सोचहरू आएको छ। भइदियो के भन्दाखेरि चाहिँ त्यो सरकारले, त्यो जुन मोरारजी देसाई पहिला प्राइम मिनिस्टर भने, त्यो सरकार चाहिँ विभिन्न चाहिँ गठजोडबाट बनेको थियो। जयप्रकाश नारायणले त्यसलाई जोडेका थिए। तर जयप्रकाश नारायण स्वयं चाहिँ के हो भन्दा डायलिसिसमा डायलिसिसमा पुगिरहेको चाहिँ त्यो सरकार चाहिँ 2 वर्षमै टुटफुट भएर त्यो पार्टी पनि एक दर्जन पार्टी भयो यहाँको जस्तै, होइन। त्यो भइसकेपछि मान्छेहरूलाई के लाग्यो भने मान्छेहरूले सबभन्दा पहिला स्टेबिलिटी खोज्छ, सेक्युरिटी खोज्छ, त्यसपछि चाहिँ प्रोस्पेरिटी खोज्छ। इन्डियामा के हो भन्दाखेरि चाहिँ केन्द्रीय सरकार नै चाहिँ टुटफुट हुन थाल्यो।
हो, हाम्रो डर पनि रासोपाले करिब 2/3 मत ल्याएको छ।
अब
अब हामीहरूको चाहना, जनताको चाहना, नागरिक चाहना स्थिर सरकार होस्, मजबुत सरकार होस्, यही सरकारले 5 वर्ष काम गरोस् भन्ने चाहना छ। तर आन्तरिक टुटफुट, पुराना दलहरूले फुटाउन खोज्ने अथवा आफै आन्तरिक द्वन्द्वबाट फुट्ने, सरकारले काम गर्न नसक्ने अवस्था आयो भने त अवस्था त फेरि पुरानै ठाउँमा पुग्छ। यो सबैभन्दा ठुलो डर हो नि। कहिलेकाहीँ मन्त्रीहरूको काम, मन्त्रीको कार्यशैली, मन्त्रीको नियतले गर्दाखेरि पनि सरकार र पार्टी बदनाम हुने गर्दछ। अहिले एकजना मन्त्री उहाँकी श्रीमती जुन श्रेष्ठको चाहिँ बिमा बोर्डको सदस्यमा नियुक्ति पुनर्नियुक्तिका विवादहरू, यस्ता जुन कुराहरू आइरहेको छ नि, यसले पनि फेरि अप्ठ्यारो पार्न सक्छ नि, होइन?
होइन, कुरा के छ भने घर परिवार चाहिँ लाई चाहिँ राजकाजबाट टाढा राख्न सकेन भने, राजकाजबाट भन्नाले लाभ लिने ठाउँबाट चाहिँ राख्न सकेन भने चाहिँ नेपालमा धेरै चाँडै सरकारहरू, मन्त्रीहरू बदनाम हुन्छन्, एकदमै चाँडै। तपाईँलाई अब यसैमा फेरि उदाहरण दिएँ बीपी कोइरालाको। 15 सालमा बीपी कोइरालाले त्यो परिवारबाट 4जना, 3जना, 4जनाले टिकट मागेका थिए अरे 15 सालमा। गिरिजाप्रसाद कोइराला, केशव कोइराला, तारिणी कोइरालाले कसैले पनि किन टिकट पाएन भने तिमीहरू पनि टिकट लिएर राजनीतिमा आउने हो भने म राजनीति गर्दिनँ भनेर बीपी कोइरालाले राजनीति नै छोडिदिन्छु भनेर धम्काउनु भएछ। हेर्नुहोस्, नेपाल एउटा यस्तो देश, किनभने नेपालको ऐतिहासिक रूपमा समाज विकासको क्रम हेर्नुभयो भने हामीलाई धेरै ठुलो पाठ सिकाएको छ यहाँको राजतन्त्रले र यहाँको राणातन्त्रले। यसो ख्याल गर्नु, त्यहाँबाट चाहिँ हाम्रो चाहिँ सबै मनोभावहरू चाहिँ विकसित भएका छन्। त्यहाँबाट चाहिँ अब त्यो ठाउँमा चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ कोही देउता भएका छन्, कोही चाहिँ के छ भने जन्मिँदै कर्नेल र जर्नेल भएका छन्, होइन। त्यो के हो भनेर भन्दाखेरि चाहिँ उनीहरूले अरू सारा समाजलाई जिस्काइरहेका छन्। कोही जन्मिँदै देउता भइरहेका छन्, भगवान् जस्तो पुज्नुपर्ने भइरहेका छन्, कोही जन्मिँदै नाति कर्नेल भइरहेका छन्, होइन? त त्यो चिजको विरुद्धको यो आजसम्मको आन्दोलनको एउटा श्रृङ्खला हो नेपालमा। तिनीहरूले अनेक किसिमको राज्यबाट चाहिँ कुनै किसिमले मेहनत नगरिकन सम्पन्नता पाएका छन्, वीरता पाएका छन्, पद र प्रतिष्ठा पाएका छन्, होइन? त्यसको नकल गर्ने खोज्नेहरू काङ्ग्रेस एमालेको चाहिँ नेताहरूको अहिले जे हालत भोगिरहेको छ, यो कहाँबाट आएको? यो कल्चर त्यहीँबाट आएको हो।
त्यस्तो अहिले आएका सरकारका मन्त्रीहरूले पहिला भिआइपी कल्चरको अगाडि पछाडि पुलिस टाढा टुटु बन्द गर्नुपर्छ, अबदेखि बन्द भनेका नेता अथवा मन्त्रीहरू नै फेरि त्यही कल्चरमा आउन थालिसकेपछि अलिकति झसक्क चाहिँ भएको हो।
होइन, अब यस्तो छ हेर्नुहोस्, अब काम दिनरात राज्यको लागि काम गर्नेहरूले चाहिँ केही सुविधा लिन्छन्, त्यसलाई लिएर धेरै टिका टिप्पणी गर्नु हुँदैन। त्यो सुविधा भनेको के भने उनीहरू पुग्नुपर्ने ठाउँमा केही चाँडै पुगुन्, त्यसमा मलाई धेरै फेरि ढोङ देखाएको पनि मन पर्दैन। सरल हुनुपर्छ।
अलि स्टन्ट भयो, सोफामै सुतेको पिक्चर पोस्ट नगरिदिएको भए हुन्थ्यो, यस्ता कुराहरू पनि आएका छन्।
होइन, अब यस्तो छ नि, अब हेर्नुहोस् आजको राजनीति अलिक फरक छ, होइन?
अलिकति देखाउनु पनि पर्छ।
होइन, अब आज फेरि मार्केटिङ पनि गर्नुपर्छ, नभए मान्छेले पत्याउँदैनन् पनि। अब फेरि आजको जमाना पनि त्यही छ, ब्रान्डिङको, मार्केटिङको, तपाईँ क्वालिटीको त के छ र चाहिँ, होइन? मैले भने यिनीहरू धेरै लामो सङ्घर्षबाट, राजनीतिको धेरै सुझुझबाट आएको टिम यो होइन। यो अहिलेको संसारमा जस्तो चाहिँ ट्रम्प हेर्नुहोस् त, दिनहुँ कुरा फेरेर होइन, हिजो राति चाहिँ ध्वस्त पारिदिन्छु भनेर एउटा चाहिँ स्टेटमेन्ट आएको छ, फेरि गएर चाहिँ के छ भने कसै गरी पनि अमेरिका त्यहाँ अमेरिकालाई ननिकाली हुँदैन भनेर पाकिस्तानको शरण परेर एउटा नेगोसिएसनमा जानु परेको छ। त्यो किन त्यस्तो भइरहेको छ अमेरिका जस्तो देशमा पनि भने, किनभने डोनाल्ड ट्रम्प चाहिँ ट्रेड राजनीतिको संसारबाट आएको मान्छे होइन, व्यापारीको संसारबाट आएको। उनलाई सबै कुरा स्टक मार्केट जस्तो लाग्छ, स्विङ, होइन?
स्विङ
नेपालमा पनि के छ भनेर भन्दाखेरि चाहिँ अहिले आउने राजनीति गरेर अहिले संसारभरि त्यस्तै आएको छन्। संसारभरि चाहिँ राजनीतिक पार्टी
त्यसैको सिको हो। अब कतिपयले चाहिँ 23 गतेको घटनामा केपी शर्मा ओलीलाई पक्राउ गरियो अथवा रमेश लेखकलाई पक्राउ गरियो, 23 गतेको घटनाका दोषीहरूलाई पक्राउ गर्दै गर्दाखेरि 24 गते खै भनेर सरकारले प्रश्न उठाइरहेका छन्। यसको चाहिँ यथोचित जवाफ त सरकारले दिनु पर्ला।
हेर्नुहोस्, 24 गतेको जुन आगजनी छ र जुन किसिमको मान्छे मरेका छन् र जुन किसिमको प्राइभेट प्रोपर्टी र चाहिँ पब्लिक प्रोपर्टी जुन किसिमले चाहिँ खरानी भएको छ, यसलाई चाहिँ ठिक ढङ्गले एड्रेस नगरिकन, यसलाई चाहिँ ठिक ढङ्गले यसको अध्ययन अनुसन्धान नगरिकन नेपालमा अब व्यक्तिले पनि र समूह र समुदायहरूले पनि इन्भेस्टमेन्ट गर्न डराउँछन्। 24 गतेको त्यो घटनाको ठिक छ, त्यसमा चाहिँ उत्साही युवाहरू पनि होलान्, त्यसमा चाहिँ अपराधीहरू पनि गएर मिसिएका होलान्, त्यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ के छ भने डिजाइन पनि होला, मलाई थाहा छैन त्यो के पनि। तर त्यो घटनालाई लिएर सूक्ष्म अध्ययन, त्यसको चाहिँ सोसियल डाइनामिक्स, त्यसको चाहिँ युथ डाइनामिक्स, युथ मनोविज्ञान, त्यसको चाहिँ इन्टरनेसनल आयाम, यो सबैको चाहिँ गम्भीर अध्ययन गर्न चाहिँ मैले देखेको है। अगर यो मुलुकलाई अगाडि इकोनोमिकली भाइब्रेन्ट बनाउनु छ भने चाहिँ त्यो चाहिँ राष्ट्र स्वतन्त्र पार्टीको गम्भीर जिम्मेवारी हो।
सरकारले एउटा समिति गठन गरेर 24 गते घटनाको अध्ययन गर्ने, अनुसन्धान गर्ने त भनेकै छ, उच्चस्तरीय एउटा समिति बनाउनु त भनेकै छ, तैपनि व्यक्तिको घर जलाउनु भनेको चाहिँ संसारमै ठुलो क्राइमको रूपमा लिइन्छ, होइन?
धेरै ठुलो, धेरै ठुलो, धेरै ठुलो त्यो।
धेरै ठुलो क्राइम हो। उद्योग धन्दा व्यवसाय जलाइएका छन्, त्यो घटनाको अनुसन्धान गर्नलाई त सरकारले यो समिति आयोग बनाइराख्नु पर्दैन नि, होइन? एउटा रेगुलर प्रोसेसमा प्रहरीलाई जिम्मेवारी दिएको भए, जिम्मा दिएको भए, निर्देशन दिएको भए हुन्थ्यो होला।
मलाई लाग्छ के अब समग्र अध्ययनको लागि चाहिँ कमिटी चाहिन्छ, तर ल एन्ड अर्डरको इस्यु जुन छ नि, एउटा व्यक्तिको घर जलाएको छ, त्यसलाई चाहिँ एउटा प्रहरीले फुटेज हेरेर त्यहाँ हेरेर त्यो चाहिँ अहिले त्यसलाई चाहिँ त्यो यो घटना त गुजरातबाट पनि सिक्न सकिन्छ नि। गुजरातमा हिन्दू मुस्लिम दङ्गा हुँदाखेरि त्यहाँ 3-4वटा कमिटी बने, तर प्रहरीले के गर्यो भनेर भन्दाखेरि चाहिँ फुटेजहरू हेरेर, यही सिसी क्यामेराहरू हेरेर त्यसमा डाइरेक्ट इन्भल्भ भएको अनुहार देखिएको मानिसहरूलाई पहिला सुरु लगेर थुनामा लगेर राख्यो, होइन?
हो।
त्यस कारणले यसमा चाहिँ मेरो तपाईँको टेलिभिजन मार्फतबाट के रिक्वेस्ट हो भनेर भन्दाखेरि चाहिँ यसमा गर्नुपर्ने मिनिमम कामहरू तत्काल सुरु गर्नुपर्छ। अनि यसको डिपली एनालाइसिस गर्ने, त्यो किन भयो, त्यसको चाहिँ सारा कुराहरूको चाहिँ सम्पूर्ण अध्ययन अनुसन्धान चाहिँ एउटा सिरियस कमिटीलाई दिनुपर्छ, जो चाहिँ गौरीबहादुर कार्की जस्तो हुनु भएन। त्यति चाहिँ हो।
झलनाथ खनालकी श्रीमतीलाई जिउँदै जलाउने व्यक्तिलाई समात्नको लागि आयोग कुर्ने अथवा समितिको निर्णय कुर्ने छैन नि, होइन?
अनि त्यो त त्यो जरुरी छैन नि। उपेन्द्र महतोको घर या मिनबहादुर गुरुङको चाहिँ यो उद्योग धन्दाहरू जलाउन जानेहरूको तिनीहरूलाई चाहिँ के छ भने अब देखिरहेको छ फुटेजमा भने ठिक छ, तिनीहरूलाई कुन लेभलको चाहिँ ट्रिटमेन्ट गर्ने हो, त्यसलाई कुन क्याटेगोरीमा राख्ने हो, त्यो अध्ययन अनुसन्धानले देखाउँछ।
त्यो हिल्टन जलाउनेलाई भाटभटेनी जलाउनेको लागि त समिति अथवा राजनीतिसँग जोड्न आवश्यक छैन।
जरुरी छैन, त्यो त ल एन्ड अर्डरको इस्यु हो नि, यसलाई धेरै चाहिँ पोलिटिसाइज गर्नुपर्ने कामै छैन, त्यो त क्रिमिनल चाहिँ एक्ट हो नि।
गौरीबहादुर कार्कीले 23 गतेको अनुसन्धान गर्नुभयो, तर 24 गते किन गरेन भनेर पनि प्रश्न उठाइरहेका छन्।
ठिक छ, त्यो चाहिँ जायज प्रश्न हो।
त्यो जायज प्रश्न हो।
24 गतेको अध्ययन नभइकन त 23 गतेको रियाक्सन 24 गते हो। त्यसै कारणले 24 गतेको त्यो रियाक्सन कुन लेभलको कुन स्केलको त्यो युवाहरूको हो त्यो कुरा त पत्ता लगाउनु पर्यो नि। त्यस कारणले 23 गतेको मात्रै गरेर त त्यो 23-24 को आन्दोलनले एउटा तात्विक निष्कर्ष पनि पाउँदैन। त्यस कारणले त्यो 24 गतेको पनि गर्नु पर्थ्यो। अब गौरीबहादुर कार्कीको त अब त्यहाँ उनको चाहिँ त्यो स्ट्याटसहरू पढ्दाखेरि त अत्यन्तै बायस्टै देखिन्छन् होइन। अब सायद त्यतिखेरको अवस्थामा त्यही जरुरी थियो होला, अवस्था पनि हुन्छ नि कुनै पनि कुराको, त्यसलाई यसो च्यानलाइज गर्ने।
त्यो बायस देखिएको छ भनेपछि त्यो आयोगले दिएको प्रतिवेदन पनि बायस्ड हुनसक्छ र त्यही आधारमा पक्राउ गरिनु चाहिँ गलत हो भनेर एमालेका नेताहरूले आवाज उठाएको उठैछन्।
गौरीबहादुर कार्की स्वयंको जुन पोजिसन लिएको छन्, पक्षधर बनेका छन् होइन, त्यो चाहिँ देखिन्छ। अब तर अब त्यतिखेरको तत्कालीन परिस्थितिमा सायद अब अरू को थियो कस्तो थियो त्यो चाहिँ मलाई थाहा छैन, अरूले माने मानेनन् होइन। त्यतिको
हुन त अघि तपाईँले भने चाहिँ कतिपय पक्राउहरू कानुनी आधार नभइकन राजनैतिक आधारमा पनि हुनसक्छ, अवस्था परिस्थितिको आधारमा पनि हुनसक्छ, सायद त्यो पनि हुनसक्छ।
हेर्नुहोस्, राजनीति जित्दाखेरि नि कस्तो हुँदो रहेछ भने मलाई थाहा छ, अमेरिकाले लामो समयसम्म नेल्सन मण्डेलालाई आतङ्ककारी भनिरहेको थियो। नेपालमा लामो समयसम्म कङ्ग्रेस एमाले प्रचण्डजीलाई आतङ्ककारी भनिरहेको थियो। नेपाली काङ्ग्रेसलाई अराष्ट्रतत्व र आतङ्ककारी नै भन्थे एमालेलाई पनि। जब राजनीति जित्छ ती आतङ्ककारीबाट सत्ताकारी भइहाल्छन्, ती सत्ताधारी हुन्छन्। त्यसै कारणले राजनीति जितिसकेपछि थुप्रै कुराहरू क्षम्य हुन्छन्। अहिले नेपालमा त्यस्तो घटना अब अगाडि बढ्दै जाँदैछ, राजनीतिले नयाँ कोर्स लिँदैछ, राजनीतिले नयाँ कोर्स लिँदैछ। हेर्नुहोस्, नयाँ राजनीति नयाँ युगमा प्रवेश गर्दैछ नेपालमा, गरिसक्यो। यस्तो किसिमको राजनीतिको कल्पना मैले गरेको थिइनँ, जहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ नेपालका महिलाहरू पनि चुपचाप होइन परम्परागत हालिरहेको ठाउँबाट चाहिँ भोट नहालेर नयाँ ठाउँमा हालिरहेका छन्। देश र देशभित्रका र देश बाहिरका युवाहरू पनि होइन भोट मात्रै हाल्नको लागि पनि चाहिँ हवाईजहाज लगाइरहेका छन्, आइरहेका छन्।
नेपाल आइरहेका छन्, गराइरहेका छन्।
मधेसी समुदाय चाहिँ मेची महाकाली, चाहे त्यो थारू, राजवंशी, दलित, आदिवासी, जनजाति जोसुकै होस्, तिनीहरू पनि के छ भनेर भन्दाखेरि चाहिँ ए यो पहिलोपल्ट एउटा भिन्नै चाहिँ समुदायबाट, हाम्रो समुदायबाट चाहिँ प्रधानमन्त्री हुँदैछ, यसलाई यो त अद्भुत चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ राष्ट्रिय चाहिँ उत्सव जस्तो यसपालि चाहिँ भोट हाल्ने काम गरे।
केपी ओलीलाई पक्राउ गरिसकेपछि धेरैले अनुमान गरेका थिए नेकपा एमालेका अघिल्ला निर्वाचनमा करिब 24-25 लाखसम्म समानुपातिक मत आएको पार्टी, सङ्गठित पार्टी, पार्टी अध्यक्ष पक्राउ पर्दाखेरि हजारौँको सङ्ख्यामा कार्यकर्ताहरू सडकमा उत्रन्छन् भनेर, तर हजारजना पनि देखिएन सडकमा।
हेर्नुहोस्, नेकपा एमाले यो 2-2.5 वर्षदेखि मैले यो निरन्तर रूपमा केही कुरा निरन्तर भनिरहेको छु भने यो पार्टी धेरै तल कमजोर भइसकेको थियो 2-2.5 वर्षदेखि। त्यो त उपनिर्वाचनमा पनि देखिन्थ्यो होइन, त्यो स्थानीय निकायको उपनिर्वाचनमा पनि देखिन्थ्यो, यो पार्टीका कार्यकर्ताहरूको ऊर्जा र जोस जाँगरमा पनि देखिन्थ्यो। एमाले पार्टी चाहिँ सङ्गठनमा यो अब्बल थियो, यसका चाहिँ जराहरू चाहिँ नेपालको ब्युरोक्रेसीदेखि लिएर संवैधानिक अङ्गमा पनि थिए। तर यो पार्टीको के भने राजनीतिक जुन चाहिँ कार्यकर्ताहरू जुन तल थिए, जो एकदम मेहनती, सङ्घर्षशील, त्यागी थिए, तिनीहरूमा शिथिलता आएकोमा यो चुनाव हुने बित्तिकै, 79को चुनाव हुने बित्तिकै तल तपाईँ गएको भए ग्राउन्डमा जुन ढङ्गले केपी ओलीजीले पार्टी चलाउने जुन ढङ्गले चाहिँ इच्छा राख्नुभयो, त्यो ढङ्गले तलको निराशा चाहिँ हेर्न लायकै थियो। त्यहाँ कुनै ऊर्जा थिएन, त्यहाँ कुनै चिन्तन छलफल थिएन, त्यहाँ कुनै मैत्री भाव थिएन आपसी। त्यो विचित्रले त्यो पार्टीमा एउटा शिथिलता, मैले यो किनभने हामीसँग धेरै लामो समयसम्म देशभरिको नभए पनि पूर्वका कम्युनिस्टहरूसँग, खास गरी माले हुँदा, एमाले हुँदा हाम्रो एकदम एकदम फ्रेन्डली चाहिँ रिलेसन थियो।
अहिले नेकपा एमाले अलिकति होपलेस जस्तो देखिएको, जस्तो प्रतिनिधि सभाको पहिलो बैठकमै कार्यवाहक अध्यक्ष एवं संसदीय दलका नेता रामबहादुर थापा बादलले यो मत परिणाम जुन आएको छ, रासोपाले 2/3 मत जुन लागेको छ, यो सेनाको कारणले गर्दाखेरि, यो एनजिओ आइएनजिओ बारबार फाउन्डेसनको कारणले गर्दाखेरि, कर्मचारी तन्त्रको ब्युरोक्रेसीको कारणले गर्दाखेरि जस्ता सङ्गीत आरोपहरू लगाउनु भयो। कसरी हेर्नु?
अनि एमाले त गिरिजाप्रसाद कोइरालाको पालामा पनि 56मा पनि 48मा जतिखेर पनि के छ भने उसले आरोप लगाउने अनि कन्सपिरेसी थ्योरी क्रिएट गर्ने। तपाईँ हेर्नु न, मदन भण्डारीको डेथ होस् कि टनकपुरे होस् कि तपाईँलाई चाहिँ 56कै निर्वाचन होस् कि आयोग गठन गर्ने, लामो लामो भाषण गर्ने होइन, कुनै पनि आफ्नो चाहिँ मलाई लाग्छ 165को चुनावमा अहिले 160को भएको भए पनि त्यो बाँकी 5 वटामा पनि एमाले त्यहाँ चाहिँ उसले चाहिँ के देख्थ्यो भनेर भन्दाखेरि चाहिँ त्यहाँ षड्यन्त्र देख्थ्यो।
षड्यन्त्र देख।
यो एमालेको चरित्र हो। यो चरित्रको भण्डाफोर भएको यस्तै बकवास कुराहरू गरेर यो पार्टीको यो हालत भएको।
तर नेकपा एमालेको सेनासँग ब्युरोक्रेसीसँग एकदम राम्रो सम्बन्ध देखिन्थ्यो विगतमा, कहाँनिर सम्बन्ध बिग्रेछ कुनै आज पनि छ।
आज पनि छ, आज पनि छ, आज पनि छ।
त सेनालाई, देशको सेनालाई सदनबाट संसदीय दलका नेता कार्यवाहक अध्यक्षले सङ्गीन आरोप लगाउनुभयो, सेनाको कारणले गर्दाखेरि हामी पराजित भयौँ।
त्यसैले
यो सुझबुझपूर्ण हो कि आवेगमा होला?
त्यो अब यो चुनाव हारिसकेपछि अब मलाई लाग्छ चुनाव हारिसकेपछि एमाले आफ्नो कार्यकर्ताहरूलाई आफूसँग राख्नको लागि केही न केही कुरा भन्नु पर्थ्यो होइन। यस्ता कुराहरू हिजो उसले चाहिँ अब अर्कै ढङ्गले भन्थ्यो होला, कार्यकर्ताहरूको बिचमा मात्रै भन्थ्यो होला। सेनालाई यसरी मुछेको चाहिँ मलाई थाहा थिएन होइन। कर्मचारीहरू त अब हामीले सुन्दाखेरि निजामती सेवामा 80% एमालेका कार्यकर्ता भर्ना छन् भन्थे। अझ सचिव लेभलमा त मेरो साथीहरू छन् दुई चारजना, अब रिटायर्ड पनि भइसके, उनीहरू त के भन्थ्यो भने अब सचिव लेभलमा त काङ्ग्रेसका सचिव खोज्नलाई त बत्ती नै बाल्नुपर्छ भन्थे। त्यो आम रूपमा चलन चल्तीमा थियो। तर किन त्यस्तो भयो त्यो पनि त्यो कुनै दिन त छलफल गरौँला, किन त्यस्तो भन्थे त्यो पनि छुट्टै होला। काङ्ग्रेसले कसैलाई प्रोटेक्सनै गर्न सक्दैन भन्थे है। त्यसै कारणले अब व्यापारीहरू कम्युनिस्ट पार्टीको ओतमुनि लागेका थिए, एमालेको ओतमुनि लागेका थिए। कैयन चाहिँ विराटनगरका ग्रुपका ग्रुपहरू धनाढ्यहरू चाहिँ के थियो भन्दाखेरि चाहिँ एमालेको चाहिँ ओत लागेर चाहिँ आफ्नो चाहिँ के छ भने चाहिँ व्यापार बढाउँथे।
जो शक्ति कुर्सी पावरमा छन् त्यसको पछाडि लाग्ने एउटा चरित्र पनि भयो।
त्यस कारणले
अर्को नेकपा एमालेको जुन पछिल्लो शर्मनाक लज्जास्पद हार भयो, कमजोर अवस्थामा पुगिसकेपछि अब यो पार्टीको पुनर्गठन गर्नुपर्छदेखि लिएर विशेष महाधिवेशनसम्मका कुराहरू आएका छन्। अर्थात् अध्यक्ष केपी शर्मा ओलीलाई पार्टीबाट हटाउने एउटा अभियान पनि सुरुवात भएको छ। युवाहरू त्यसमा लागेका छन्, आफ्ना सिनियर नेताहरूलाई गुलाब दिएर हुन्छ, फकाएर हुन्छ, फुलाएर हुन्छ, धम्काएर हुन्छ, त्यसमा लागिरहेका छन्। कतिको सम्भव देख्नुहुन्छ पार्टी अध्यक्ष केपी शर्मा ओलीले अहिलेको अवस्थामा पार्टीबाट बाहिर राख्नको लागि?
होइन, एउटा यो हेर्नुहोस्, यो कुराको अब म ठ्याक्कै भन्न के सक्दिनँ भने एउटा चेहरा चेन्ज गरेर लिडरसिपको काङ्ग्रेस र एमालेलाई के लागिरहेछ भने हामी रिभाइभ गरिहाल्छौँ भन्ने लागेको छ। तर मैले ग्राउन्डमा त्यस्तो देख्दिनँ। चेहरा पनि चेन्ज गर्ने हो। मुख्य कुरा के छ भने यो मुलुकको जुन चाहिँ ग्रसमा मोरल क्यारेक्टर तल गएको छ नि, त्यसको पछाडि काङ्ग्रेस र एमाले जिम्मेवार छन् होइन। त्यसलाई उठाउँछन् कसरी यिनीहरूले? यहाँ त चेन्ज होला रे, ल ठिक छ, यहाँ ओलीको ठाउँमा भोलि गोली आउलान् रे, देउपाको ठाउँमा अहिले गगन आयो रे।
गगन,
त गगन आयो नि त, हामीले देख्यौँ नि, भोगे नि त। चुनावमा खासै फरक परेन नि, जतिसुकै ठुलो स्वरमा करायो भने पनि म पनि ग्राउन्डमै छु होइन। फेरि यो मात्रै चुनावमा होइन, म हरेक चुनावमा 36को जन्मसङ्ग्रहदेखि हरेक चुनावमा केही न केही मैले ग्राउन्डसँग म कनेक्टै भएको मान्छे हो। त्यस कारणले यो कुरालाई चाहिँ उनीहरूले नै अध्ययन गरून्। त्यही पार्टीका ती अहिले जसले भनिरहेका छन् हामी चेहरा परिवर्तन गरेर, हामी काङ्ग्रेसको चेहरा परिवर्तन गरेर अहिले भइरहेको काङ्ग्रेसको चरित्र चेन्ज हुन्छ या एमालेको हुन्छ? हुँदैन नि। चेहरा पनि हो, चेहरा पनि हो, तर नेसनको मुड के छ, युवाको मुड के छ, महिलाको मुड के छ, मधेसीको मुड के छ, जनजातिको मुड के छ, यो कहिले बुझ्ने ट्राई गरेका छन्?
हरेक चिजको एउटा आयु हुन्छ नि। यो काङ्ग्रेस एमालेको अब आयु सकिन लाग्यो के हो?
होइन, आयु त किन सकिन्थ्यो र? तर के छ भन्दाखेरि चाहिँ आयु त सिद्धिने त कस्तो हुन्छ भने स्ट्याग्नेट भन्छ नि, मैले होइन एक्ज्याक्टली
उसले बोकेका विचारले काम गर्न सकेन, उसका सिद्धान्तले काम गर्न सकेन, नेताहरूले काम गर्न सकेनन् भने त त्यो चिज त बाँचिराख्दैन नि, होइन?
सिद्धिन्छ होइन, त्यो हुँदा हुँदै पनि त्योभन्दा अगाडि बढ्छ क्या समाज विज्ञान चाहिँ। त्यो हुँदा हुँदै जस्तो चाहिँ ढुङ्गा सिद्धिएर ढुङ्गे युग गएको हो र, ढुङ्गा त छ नि, तर कृषि युग आयो नि होइन। नोकियाले बेलैमा आफूलाई रिफर्म गर्न नसक्दाखेरि मैले एकपल्ट भनेको थिएँ काङ्ग्रेस नोकिया भयो भनेर, होइन,
अब त अहिले काङ्ग्रेस र एमाले दुवै नोकिया होला नि त।
दुवै नोकिया भयो भनेर भन्नुपर्ने बेला होइन। अब नोकियाले जब कि अहिले फेरि पछिल्लो फेजमा फेरि नोकियाले आफूलाई सुधार हो, तर त्यो के थियो भने डेट एक्सपायर भयो, किनभने त्योभन्दा चाँडै चाँडै सुध्रेकाहरू स्यामसुङदेखि लिएर एप्पलहरू आइसकेका थिए। त्यसै कारणले के हुन्छ भने सुध्रिने पनि एउटा टाइम हुन्छ र सुधार्ने चाहिँ के हो भने माथिबाट सुधार्नको लागि प्रयत्न गर्ने हो। सुध्रिने अहिले काङ्ग्रेस एमाले तलबाट पनि हो। तल हेर्नुहोस् ग्राउन्डमा त्यहाँ ओली हारेका होइनन् नि, तल ओली हारेका होइनन्। अहिले काङ्ग्रेसको चाहिँ यहाँ देशभरि गगन हारेका होइनन् नि, तलै खत्तम छ। तलको जुन चाहिँ यसको अब रुट छ नि त्यहाँ धमिरा मक्किएको छ, त्यहाँ कसरी चेन्ज गर्छन्? त्यहाँ चेन्ज गर्नको लागि जसरी अहिले बालेनलाई माथि त मैले उनले पाएका छन्, सरकार को पाएको छन् भन्दाखेरि चाहिँ 182 जना पाएको छन् नि होइन, तर बाँकी माथिका त सबै कब्जा त चाहिँ हिजोकै भागभन्डाबाट छ नि। चाहे त्रिभुवन विश्वविद्यालयमा उनले टेकुन् कि होइन, चाहे उनले चाहिँ
संवैधानिक निकायहरूमा हेरौँ कि
संवैधानिक निकायमा टेकुन् कि, चाहे ब्युरोक्रेसीमा टेकुन् कि, चाहे प्रहरीमा टेकुन् कि, चाहे सुरक्षा निकायमा टेकुन् कि, चाहे प्रादेशिक संरचना टेकुन् कि, के छ यो सबै चाहिँ यो अल्पतन्त्रले कब्जा गरेको चाहिँ सिस्टमभित्र अब उनलाई जति गाह्रो छ त्योभन्दा कम गाह्रो छैन कङ्ग्रेस र एमालेलाई तलबाट रिफर्म गर्नलाई, किनभने तल मान्छेको जीवन चलेको छ काङ्ग्रेस भएर, परिवार चलेको छ।
प्रादेशिक संरचना, स्थानीय तह सबै पुराना दलहरू छन्। कङ्ग्रेस र एमाले नोकिया जस्तो भइसकेका छन् होइन।
होइन, तपाईँले अघि भन्नुभयो के यो दुईवटा सिद्धेका हुन् भनेर नि, सिद्धेका होइनन्, यी चाहिँ के हो भनेर भन्दाखेरि जमेका हुन्।
कङ्ग्रेसलाई हेऱ्यौँ भने आजको दिनसम्म पनि संसदीय दलका नेता चुन्नको लागि पनि यति मुस्किल परिरहेको छ। धेरै छैनन्, 38 जना छन् होइन।
त्यही हो, मैले के भने नि जुन लगेज ब्यागेज छ नि काङ्ग्रेसभित्र, अब एकछिनलाई मानौँ न, अब गगन पार्टी सभापति छन् होइन, संसदीय दलमा अब उनले चाहिँ जेसुकै रिजल्ट आए पनि ल संसदीय दलमा कि त सर्वसम्मति गर्नु पर्यो कि चाहिँ मतलब तपाईँलाई डेट एक्सपायर भइसकेपछि त नि मान्छेले चर्चा परिचर्चा गरिसकेपछि त संसदीय दलको नेता जो भए पनि त्यसले पर्फर्मेन्सै गर्न सक्दैन र त्यो के छ भन्दाखेरि चाहिँ त्यो कृपाबाट आएको ठानिन्छ। त्यसै कारणले निर्णय पनि टाइममा, टाइमिङ मिल्नुपर्छ क्या निर्णयको, यतिखेरसम्म गरिसक्नु पर्थ्यो। काङ्ग्रेसले हरेक कुराहरू चाहिँ लेट गर्छ। जेनजी आन्दोलनको दिनै चाहिँ सबै चाहिँ त्यो सरकारसँग निस्केको भए, ओली सरकारसँग निस्केको भए फेस धेरै हुन्थ्यो नि।
अलिकति भन्यो भने फेस सेभिङ हुन्थ्यो।
तर अब शेरबहादुरजी होइन, अब रमेश लेखकले बिचरा राजीनामा दिँदा दिँदै पनि को बाजन परेर छन् होइन, किनभने समग्र काङ्ग्रेस त्यहाँ फसिरहेको थियो नि। त्यस कारणले गर्दा अब पनि काङ्ग्रेसले, अब अहिले काङ्ग्रेस भनौँ न, जस्तो जेनजी सरकार छ, काङ्ग्रेसको जेनजी त यो 50 वर्ष नआएका हुन् नि, या 50 वर्ष पुग्न थालेका हुन्। काङ्ग्रेसमा अब 30 वर्षका जेनजी त कोही आउनेवाला छैनन्, 35 वर्षका। काङ्ग्रेसको जेनजी भनेकै 50 प्लसका हुन्छन् या त्यसको आसपास हुन्। त्यसै कारणले यिनीहरू अगर काङ्ग्रेसका जेनजी हुन् भने यिनीहरूले निर्णय गर्नु पर्यो नि। निर्णय चाहिँ गरेर अगाडि बढ्न नसक्ने त्यो जेनजी नै हुँदैन नि। बालेनले गर्न सक्छन्, सुधनले गर्न सक्छन् भने काङ्ग्रेसका जेनजीहरूले पनि चाहिँ निर्णय गर्नु पर्यो। जो हुन्छ अब हुँदाखेरि जस्टिस देखिनुपर्छ, मेरिट देखिनुपर्छ र त्यो चाहिँ पार्टीको हितको कुरा चाहिँ देखिनुपर्छ।
अब काङ्ग्रेसभित्र काङ्ग्रेस कतिवटा छ त्यो सोध्नुभन्दा पनि अगाडि बढिसकेको जस्तो अवस्था देखिन्छ। काङ्ग्रेस फुट्दैछ, फुटि नै सक्यो, टेक्निकली मात्रै कङ्ग्रेस छ भन्छन्। तपाईँले के देख्नु भएको छ?
त्यो छ। व्यावहारिक रूपमा काङ्ग्रेस चाहिँ फुटेकै छ या फुटको सङ्घारमा छ व्यावहारिक रूपमा। अब यसलाई चाहिँ कुन ढङ्गले यसले ल्यान्डिङ गर्छ, यसको सबभन्दा ठुलो जिम्मेवारी विशेष अधिवेशनबाट आएको नेतृत्व पङ्क्तिमा छ। यसलाई एक बनाएर लिएर जाने, एक बनाएर लिएर जाने भन्नाले सबै आउँछन् यो कुरा होइन, जति आउँछन् तिनीहरूलाई लिएर अगाडि बढेर काङ्ग्रेसभित्र चाहिँ, काङ्ग्रेसभित्र त अब उही के अरे चाहिँ एलोपेथीले काम गर्दैन, सर्जरी नै चाहिन्छ। सर्जरी एकदम निर्ममतापूर्वक सर्जरी चाहिन्छ।
काङ्ग्रेस फुट्दै
त्यसको सुरुवात चाहिँ संसदीय दलको नेताबाट देखिनुपर्छ। त्यो एलोपेथीले काम गरेको हो कि आयुर्वेदिक हो कि त्यो चाहिँ सर्जरी हो। त्यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ ल्याउनु त फ्रेस पर्छ, फ्रेस।
अझै पनि काङ्ग्रेस एक ढिक्का भएर रहन सक्ने ठाउँ छ कि छैन?
अब हेर्नुहोस्, काङ्ग्रेस जुन काङ्ग्रेस छ त्यो एक ढिकै रहला, तर अब काङ्ग्रेसको कथा कहानी, त्याग, सङ्घर्ष, इतिहास भन्ने मानिसहरू चाहिँ अब काङ्ग्रेसमा चाहिँ निष्क्रिय बस्छन्, मैले त्यो देखिसकेँ। त्यसको चाहिँ धेरै लामो चाहिँ काङ्ग्रेसबाट धेरै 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 लामो इतिहास काङ्ग्रेसबाट चाहिँ अब चाहिँ त्यो चुडिने अवस्था आइरहेको छ, धेरै लामो इतिहास।
त्यसो भए कङ्ग्रेसमा
तर त्यसलाई चाहिँ भर्नको लागि धेरै चाहिँ भविष्य भएका, सम्भावना भएका चाहिँ युवाहरू चाहिँ काङ्ग्रेसमा आउँछन् कि आउँदैनन्, चिन्ता चाहिँ त्यो हो। किनभने यो त स्वाभाविक हो,
गगन कुमार थापाको भविष्य?
उनको भविष्य उनकै हातमा छ। उनी कसरी अगाडि बढ्छन्, उनले कसरी इनिसिएटिभ लिन्छन्, उनी काङ्ग्रेस भएर काङ्ग्रेस जस्तो भयो भने, काङ्ग्रेस भएर काङ्ग्रेस जस्तो भयो भने हैन, उनको भविष्य, सबैको भविष्य काङ्ग्रेसमा अब आउने स्थानीय निकायको निर्वाचनमा देखिन्छ। काङ्ग्रेस भएर गैर काङ्ग्रेसी जस्तो भयो भने उनलाई पनि त्यसले पे गर्दैन, काङ्ग्रेसलाई पनि पे गर्दैन। काङ्ग्रेसको जुन चाहिँ मौलिक चरित्र छ काङ्ग्रेस हुनुको, सबभन्दा ती चरित्रहरूमा 5-6 वटा कुरा पर्छन्। ती कुराहरूमा चाहिँ उनी चुके भने उनी काङ्ग्रेसको सभापति हुँदा हुँदै पनि सुभाष चन्द्र बोस जस्तो सभापति हुन्छन्। सुभाष चन्द्र बोसलाई चाहिँ सभापति भएर पनि 2 वर्ष भएन 1 वर्ष पनि चलाउन सकेनन् इन्डियन नेसनल कङ्ग्रेस। उनले चलाउनलाई उनलाई गाह्रो हुन्छ।
हस्, धन्यवाद यहाँको अमूल्य समयको लागि, विचारको लागि धन्यवाद दिन चाहन्छु।
हस्, लामो समयपछि म इमेज च्यानलमा आएँ, अवसर दिनुभयो, यसको लागि सबैलाई धन्यवाद छ।
Thank you so much.
Hot Seat, brought to you by
Extreme Energy Drink.